नमस्कार, अहिले तपाईँ हेर्दै हुनुहुन्छ एमजेटिभी र आज हाम्रो माझ यङ इन्टरप्रेन्योर हुनुहुन्छ, उहाँको नाम हो धर्म पौडेलजी र उहाँले पछिल्लो समयमा एउटा रेस्टो सञ्चालन गर्दै हुनुहुन्छ। त्यो रेस्टोको नाम हो पानस रेस्टो र आज पानस रेस्टोमा हामी उहाँसँग कुराकानी पनि गर्नेछौँ र यो रेस्टोले पछिल्लो समयमा निकै नै चर्चित कलाकारहरूको एल्बम विमोचनदेखि लिएर कर्पोरेट वर्कसपदेखि लिएर मिटिङ्सहरूदेखि लिएर यो रेस्टोले सञ्चालन गरिरहेको छ र हाम्रो माझ हुनुहुन्छ निकै फरक व्यवसायबाट आउनुभएको र पढाइको हिसाबले गर्नुपर्दा उहाँ एउटा मेकानिकल इन्जिनियर पनि हुनुहुन्छ र वाटर रिसोर्स इन्जिनियर पनि हुनुहुन्छ र उहाँसँग हामी कुराकानी गर्छौँ उहाँको सङ्घर्षका कुराहरू। धर्मजी, यहाँलाई स्वागत छ।
हस्, धन्यवाद।
कतिको एक्साइटेड हुनुहुन्छ आज?
एकदम एक्साइटेड छु। तपाईँको यो मिडियाको लागि मैले इन्टरभ्यू दिन पाउँदा मलाई खुसी लागेको छ। धन्यवाद तपाईँहरूलाई पनि।
हजुर, तपाईँले यो जुन रेस्टो होइन, पानस रेस्टो कसरी सुरुवात गर्नुभयो?
म पढाइको सिलसिलामा बाहिर बस्दाखेरि, बेल्जियम बस्दाखेरि मेरो साथीहरू रेस्टुरेन्टसँग सम्बन्धित थिए।
हजुर
उहाँहरूको सङ्गतले गर्दाखेरि पनि मलाई यो व्यवसाय आफूलाई पनि इन्ट्रेस्ट लागेको व्यवसाय हो।
हजुर।
त्यो कारणले नै मैले सुरु गरेको हो।
हुन त तपाईँ अलि फरक होइन, पढाइको हिसाबले तपाईँ एउटा मेकानिकल इन्जिनियर हुनुहुन्छ, वाटर रिसोर्स इन्जिनियर पनि हुनुहुन्छ। अब इन्ट्रेस्टले हो कि केही गरौँ भनेर यो फिल्डमा आउनुभएको, किनकि यो अलिक फरक फिल्ड हो है?
हेर्नुहोस्, यो पढाइ भन्ने कुरा के हो भने नि यसले आत्मविश्वास दिन्छ। तपाईँ जस्तो मैले इन्जिनियरिङ सम्बन्धी सबै कुरा बिर्सिसकेको छु, तर तपाईँले मलाई केही hydro power, micro hydro power केही डिजाइन गर्नु भन्नुभयो भने म तपाईँलाई भन्छु मलाई 15 दिन टाइम दिनुहोस्, म गरेर गरिदिन्छु। मलाई अहिले केही पनि थाहा छैन। त्यस्तै पढाइले चाहिँ आत्मविश्वास दिन्छ। तपाईँलाई जे काम गर्नको लागि जे गर्नु म कोहीभन्दा कमी छैन भन्ने कुराहरूले कन्फिडेन्स दिन्छ।
हुन त धेरैजना मान्छे बाहिर विदेशमा पढेपछि उतै सेटल गर्ने प्लान गर्नुहुन्छ, तर तपाईँ किन नेपाल फर्केर एउटा छुट्टै व्यवसाय गरौँ भन्ने सोच राख्नुभयो?
आफ्नो ठाउँ, आफ्नो देश आफ्नै हुन्छ, काम गर्नलाई सजिलो, हरेक किसिमले पनि सजिलो हुन्छ। तपाईँ बाहिर के हो भने नि म जहिले पनि सबैलाई भन्ने गर्छु, त्यो भनेको ठुलो पोखरी हो। तपाईँ त्यहाँ माथि उत्रिनलाई च्याम्पियन नै भन्नुपर्छ। यो सानो पोखरी हो, तपाईँले अलिकति हातखुट्टा चलाउन जान्नुभयो भने पनि उत्रिनुहुन्छ, त्यो सजिलो पनि छ।
पछिल्लो समयमा जसरी पानस रेस्टो कलाकारहरूको लागि, बिजनेस कर्पोरेट हाउसहरूको लागि निकै नै चर्चित स्थल बनेको छ, जुन मिन भवनमा अवस्थित छ होइन। यो लोकेसन कसरी चुज गर्नुभयो तपाईँले आफ्नो बिजनेसलाई स्टार्ट गर्न?
यो लोकेसन काठमाडौँको लागि बानेश्वर भनेको प्राइम लोकेसन नै हो। हरेक कुराले कर्पोरेट हिसाबले अरू हिसाबले पनि यो प्राइम लोकेसन नै हो। त्यसैको नजिक मिन भवन हाम्रो लागि सजिलो हुन्छ र अर्को कुरा पार्किङको पनि राम्रो सुविधा छ यहाँ, मेन रोडबाट ठ्याक्कै फ्रन्टमा छ। त्यो हिसाबले हामीले चुज गरेको यो लोकेसन।
हजुर, यो पानस रेस्टोमा कस्ता खालका क्लाइन्ट्सहरू भेट्न सक्नुहुन्छ? कस्ता खालका वर्गको मान्छेको वर्गको मान्छेहरू हुने गर्छ?
हाम्रो फोकस क्लाइन्ट भनेको फ्यामिली क्लाइन्टहरू हुन् नर्मल्ली।
हजुर।
तर हिजो आजको दिनहरूमा हामी कहाँ कर्पोरेट मिटिङहरू, विमोचन, इनागुरेसन यस्तो कार्यक्रमहरू बढी हुने गरेको छ।
जस्तो तपाईँकै मिडियाबाट पनि हामीले धेरै प्रोग्रामहरू यहाँ लन्च गरेका छौँ।
र तपाईँको विचारमा होइन, एउटा कम्पनी सक्सेस हुनलाई के आवश्यक जस्तो लाग्छ?
कम्पनी सक्सेस अथवा कुनै व्यक्ति सक्सेस हुनलाई तिनवटा चिज चाहिन्छ। एउटा भाग्य, लक, एउटा मेहनत, अनि अर्को चाहिँ चलाखीपन।
What is all about यो युनिक अफ यो बिजनेस? तपाईँको हुन्छ नि कसरी फरक छ अरू? किनकि हेर्नुहोस्, अहिले कम्पिटिसनको निकै जमाना छ होइन। विभिन्न इभन भन्दाखेरि हामीले मिनभवनमा पनि धेरै रेस्टुरेन्टहरू देख्छौँ, तर हामीले यदि इभ्यालुएट गर्ने पर्सेन्टेजमा हेर्दाखेरि यो रेस्टोमा चाहिँ सबैभन्दा बढी ग्राहकहरू आउने गर्छ। यसको कारण के हो? कस्तो सर्भिस दिनुभएर सो that क्लाइन्ट्सहरू आइराखेको छन्?
हामी हाम्रो खानालाई क्वालिटी, हाम्रो खानाको क्वालिटी बेस्ट र सर्भिस बेस्ट दिने कोसिस गरिरहेका छौँ। केही कुराहरू ल्याकिङ छन्, तैपनि हाम्रो खाना, म भन्छु हाम्रो खानाकोमा कम्प्लेन छैन भन्दै नि हुन्छ, एकदम 0% होइन, 0.1% कम्प्लेन।
तपाईँले यो रेस्टो बिजनेस किन छान्नुभयो आफ्नो करियरमा?
यो कुकिङ, कुकरी यो भनेको चाहिँ मेरो इन्ट्रेस्ट, मेरो हबीको पनि कुरा भयो। मेरो साथीहरूको सङ्गत, युरोपमा बस्दाखेरि साथीहरूको सङ्गत रेस्टुरेन्ट यो सेक्टरमा थियो, त्यही कारणले नै मेरो इन्ट्रेस्ट यतातिर बढ्न गएको।
हजुर, तपाईँको कम्पनीको गोल के हो?
To be number 1 in the field.
Okay, अनि जस्तै भनौँ न अहिले धेरै मान्छेहरू भनौँ विदेश पलायन भइरहेछन् होइन। अब त्यो विदेशमा जाने पैसालाई यहाँ लगानी गर्नु कतिको उचित हुन्छ, वा तपाईँ जस्तो एउटा यङ इन्टरप्रेन्योर होइन, जो यो ठाउँमा आउन चाहनुहुन्छ गर्नुहुन्छ, के खालका एडभाइसहरू दिनुहुन्छ तपाईँ?
त्यो सेक्टर कुन सेक्टरमा आफू हात हाल्दै हुनुहुन्छ त्यो सेक्टर राम्रोसँग बुझेर हात हाल्दाखेरि मेरो विचारमा सक्सेस भइन्छ होला। त्यसैले जानुभन्दा अगाडि, पोखरीमा हाम फाल्नुभन्दा अगाडि पोखरी कति गहिरो छ, कति चिसो छ पानी, त्यो बुझ्नु जरुरी छ।
भनिन्छ नि एउटा बिजनेसलाई रन गर्नलाई एडभर्टिजमेन्टको जरुरत छ भनेर। तपाईँले आफ्नो बिजनेसलाई, पानोस रेस्टोको बिजनेसलाई एकदम फ्लरिस गर्नलाई के गर्दै हुनुहुन्छ हजुर?
अब मेरो बुझाइमा यहाँको एडभर्टाइज अरू ठाउँको भन्दा फरक छ। हामीले प्रायःजसो अरू बाहिरतिर जसरी जुन ट्रेन्डमा एडभर्टाइज गरिन्छ त्यो ट्रेन्ड हामीले गऱ्यौँ भने सायद त्यसको नेगेटिभ असर आउँछ कि जस्तो लाग्छ मलाई। सबभन्दा बेस्ट एडभर्टाइज चाहिँ माउथ टु माउथ हुन्छ, त्यो चाहिँ दिगो पनि हुन्छ, त्यो बेस्ट पनि हुन्छ, कम खर्चिलो पनि हुन्छ, तर त्यो it takes time. र अर्को एडभर्टाइज जुन हामीले विभिन्न मिडियाहरूमा एग्रेसिभली जान सक्छौँ, त्यो कस्टली पनि छ, कहिलेकाहीँ त्यसको असर नेगेटिभ पनि आउन सक्छ।
नेगेटिभ पनि हुनसक्छ। तपाईँले आफ्नो ग्राहकलाई किन यो रेस्टुरेन्टमा आउनुहोस् भन्नुहुन्छ?
हामी कहाँ खानाको क्वालिटी बेस्ट छ, फ्यामिली इन्भाइरोमेन्ट छ र हामी सरसफाइ र हाइजिनमा एकदम कन्सियस छौँ।
जसरी भनौँ न हरेक व्यक्तिले आफ्नो बिजनेसलाई एक्सटेन्ड गर्ने प्लानहरू बनाउँछ, तपाईँले आफ्नो पानोस रेस्टोलाई अझै नम्बर 1 लिएर जानलाई होइन, अझै अगाडि यसको बिजनेस फ्लरिस गर्नलाई के कस्ता टेक्निक्सहरू अपाउँदै हुनुहुन्छ?
पहिला यसलाई एउटा ब्रान्डको रूपमा इस्टाब्लिस गरौँ, त्यसपछि हामीले केही काठमाडौँका केही सर्टेन लोकेसनहरूमा यसको लेआउट, यसको अरू ब्रान्चहरू पनि खोल्ने भनेर सोचिरहेका छौँ।
र जसरी तपाईँ दिनरात होइन, तपाईँको आफ्नो एउटा पानोस रेमिट पनि रहेको छ होइन, विभिन्न फिल्डमा संलग्न हुन्छ, टाइम कसरी मिलाउनुहुन्छ तपाईँ?
होइन, यो काम भनेको म एक्लैले गर्ने होइन, मेरो टिमले गर्ने हो। सबैको आफ्नो आफ्नो रोल एन्ड रेस्पोन्सिबिलिटी छ। त्यसैले मिलेर, टिममा मिलेर काम गर्न सकियो भने, प्रोफेसनली काम गरियो भने सकिन्छ, काम गर्न सकिन्छ।
जसरी भनौँ न एउटा बिजनेस रन गर्न सबैको एउटा टिमवर्कको कुरा आउँछ होइन, कहिले कहिले कम्प्लेन्सहरू कतिको आउँछ?
कम्प्लेन आउँछ। यो सेक्टर भनेको नै तपाईँको हस्पिटालिटी सेक्टर, कम्प्लेन पनि त्यत्तिकै आउँछ। डाइरेक्ट हाम्रो क्लाइन्टसँग इन्टरेक्सन हुने हुनाले कहिलेकाहीँ ल्याकिङ केही पार्टमा हुनसक्छ, जसले गर्दा कम्प्लेनहरू आउन सक्छन्। तर कम्प्लेनलाई नि पोजिटिभली लिनु पर्यो।
तपाईँले आफ्नो बिजनेसलाई होइन जस्तै अझै राम्रो बनाउनलाई तपाईँको स्टाफ्सहरूलाई कतिको ट्रेनिङ्सहरू गराउनुहुन्छ, ट्रेनिङ वर्कसप्सहरू हुन्छ?
मैले जति पनि स्टाफहरू हामीले हायर गरेका छौँ, हामीले ट्रेन स्टाफहरू नै हायर गरेका छौँ, र स्टाफहरू हायर गरेका छैनौँ। तैपनि तिनीहरूमा पनि जस्तो मैले जसरी गर्छु, मैले 100% दिएर गर्ने कोसिस गर्छु नि, मेरो स्टाफले गर्दैनन्। तिनीहरूलाई म टाइम टाइममा मोटिभेट गर्ने कोसिस गरिरहेको हुन्छु, बाबु यसरी काम गर, यसरी काम गर भनेर मोटिभेट गर्ने कोसिस गरिरहेको हुन्छु।
What are your responsibility as a business owner?
रेस्पोन्सिबिलिटी। बिजनेसको नम्बर वान धर्म भनेको प्रफिट। अब त्यो सँगसँगै प्रफिट त प्रफिट गर्ने, तर जेन्युन तरिकाले प्रफिट गर्ने। जेन्युन भनेको मतलब तपाईँले नठगिकन।
नठगिकन।
अब त्यसपछिका कुराहरू चाहिँ सोसियल कर्पोरेट रेस्पोन्सिबिलिटी धेरै कुराहरू छन्, त्यो कुराहरू पछिको कुराहरू हुन्, पछि गर्दै गरौँला त्यो कुराहरू।
यो पानस रेस्टोमा चाहिँ कस्ता खालका फुड आइटम्सहरू भेट्न सक्छौँ? कन्टिनेन्टल, इन्डियन कुजिन, लाइक कस्ता कस्ता खानाहरू?
हामी कहाँ Italian pasta, Chinese, continental, Indian, Nepali सबै छन्।
र बढी अलिकति फेमस हुन्छ नि, हरेक रेस्टुरेन्टको एउटा फेमस डिस हुन्छ होइन, तपाईँहरूको चाहिँ विशेष के छ यो?
हाम्रो स्न्याक्समा झोल मोमो छ, मेन कोर्समा चाहिँ पेरी पेरी चिकन भन्ने छ, त्यो चाहिँ पपुलर खाना छ हाम्रो। त्यो कस्तो भने सिन्कामा चिकन उनेर तपाईँको त्यसलाई केबाबको रूपमा बनाएर राइससँग सर्भ गरिन्छ, राइस सलादसँग सर्भ गरिन्छ।
तपाईँ जस्तो एउटा यङ इन्टरप्रेन्योर यो बिजनेसमा आउनलाई अब आउने भावी पिँढी यङ्स्टर्सहरूलाई के मेसेज दिन चाहनुहुन्छ?
आफ्नो कामलाई 100% दिने कोसिस गर्नुपर्छ। 100% भनेको त्यसभित्र धेरै कुराहरू छन्। 100% दिने कोसिस गर्नुपर्छ। मेरो विचारमा सक्सेस ढिलो चाँडो भइन्छ।
तपाईँले आफ्नो अमूल्य समय दिनुभएकोमा धेरै धेरै धन्यवाद धर्म सर। अन्त्यमा के भन्न चाहनुहुन्छ?
मलाई पनि बोल्ने मौका दिनुभयो, यसको लागि तपाईँको मिडियालाई पनि म धन्यवाद दिन चाहन्छु। स्पेसली सुभाष प्रधानजी र मनोजजी, तपाईँहरूलाई धन्यवाद।
Thank you.
हस्।